स्वागत छ फेरि अर्को एउटा भिडियोमा। एन्ड आज चाहिँ हामी फाइल एडिटिङभित्र कसरी चाहिँ डिलिट गर्ने है रेकर्डलाई। अनि यो प्रोग्राम चाहिँ एकदमै भेरी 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 इम्पोर्टेन्ट छ एनइबी बोर्ड इक्जामको लागि। सो हेरौँ यता क्वेसन के छ। Write a C program to delete a record. Assume that the record has roll number, name field and ask the roll number for deleting the record. हामीले के भनेको छ भनेपछि सी प्रोग्राम बनाउने जसमा चाहिँ हामीलाई के गर्नु छ, रेकर्ड डिलिट गर्नु छ। अब त्योमा चाहिँ हामीले लेट गर्नु छ, मान्नु छ, एज्युम गर्नु छ के त रोल नम्बर र नेम भएको एउटा चाहिँ फिल्ड भनेको स्टुडेन्टको डिटेलभित्र के के छ, रोल नम्बर र नेम छ, त्यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने छ। अब त्यो चाहिँ कसरी भनेपछि युजरले चाहिँ रोल नम्बर इन्टर गर्छ अनि त्यो स्टुडेन्टको चाहिँ त्यो फाइलभित्र रहेको रोल नम्बर र नेम दुइटै चाहिँ डिलिट गर्नुपर्ने छ है। यहाँनिर ख्याल के गर्नु होला भनेपछि त्यो फाइल कुन हो त भनेर चाहिँ दिएको छैन, त्यो पनि हामीले के गर्नुपर्ने हो त यहाँनिर लजिक बिल्ड गर्ने है, एज्युम गर्ने, मान्ने, लेट गर्ने। जस्तै हामीले म्याथमा एक्सलाई लेट गरेर हामीले हिसाबहरू गर्छौँ, त्यस्तै चाहिँ यहाँनिर एउटा फाइल आफैले बनाउने, त्यसलाई चाहिँ हामीले मान्ने। ह्यास इन्क्लुड stdio.h। अर्को भनेको हामीले यहाँनिर के गर्नेवाला छौँ भनेपछि डिलिट गर्नेवाला छौँ। डिलिटको लागि हाम्रो कुनै फङ्सनहरू युज हुनेवाला छ, त्यो भनेको हाम्रो डिलिट फङ्सन र रिनेम गर्ने फङ्सन है। सो त्यसको लागि हामीले इन्क्लुड stdlib भन्ने यो हाम्रो फङ्सन युज गर्नुपर्ने हुन्छ। सो अब यति गरेपछि हामी लजिक बिल्ड गरौँ। सीमा चाहिँ एउटा कुरा ख्याल गर्नु होला, टेक्स्ट फाइलको भित्र जति पनि डेटा हुन्छ त्यसलाई चाहिँ डिरेक्टली हामीले डिलिट गर्न सक्दैनौँ है, डिलिट गर्न मिल्दैन। सो त्यसको लागि हामी के गर्छौँ भनेपछि लजिक लगाउँछौँ। सुरुमा चाहिँ हामी ओरिजिनल फाइललाई रिड गर्छौँ है, फर्स्ट स्टेप है, ओरिजिनल फाइललाई रिड गर्छौँ। त्यसपछि डिलिट गर्नुपर्ने रेकर्ड जुन छ नि, जुन हाम्रो युजरले यो रेकर्डलाई डिलिट गर भनेर इनपुट गर्छ, त्यसलाई चाहिँ हामीले स्किप गर्छौँ है। अनि बाँकी रहेको जति पनि फाइलमा जुन डेटाहरू छ त्यसलाई चाहिँ एउटा टेम्प भन्ने भेरिएबलमा अथवा एउटा कुनै थर्ड भेरिएबलमा राख्छौँ अनि त्यसलाई चाहिँ लेख्छौँ है। त्योमा चाहिँ के गर्छौँ, फाइलभित्रै त्यो कामहरू गरेर त्योभित्र राख्छौँ। अब राखिसकेपछि अब के हुन्छ भने चाहिँ हामीसँग ओरिजिनल फाइल पनि छ, अब जुन हामीले टेम्प डुप्लिकेट फाइल बनायो त्यो पनि छ। डुप्लिकेट फाइलभित्र के छैन, त्यो जुन हामीले रेकर्ड छ डिलिट गर्नुपर्ने रेकर्ड हो त्यसलाई चाहिँ स्किप गरिरहेको छौँ भनेपछि त्यो रेकर्ड छैन, डिलिट भइसक्यो भनौँ न डुप्लिकेटमा। अब ओरिजिनललाई चाहिँ हामीले के गर्छौँ, डिलिट गरिदिन्छौँ र जुन डुप्लिकेट थियो जसमा चाहिँ त्यो डेटा चाहिँ छैन त्यसलाई चाहिँ हामीले के गर्छौँ, रिनेम गर्छौँ, भनेको त्यसको नेम चेन्ज गरेर ओरिजिनल नेम राखिदिन्छौँ अनि त्यसलाई चाहिँ डुप्लिकेट जुन फाइल बनाएको थियो त्यसलाई चाहिँ हामी ओरिजिनल बनाइदिन्छौँ है। यो काम गरेर मात्रै पोसिबल छ योमा चाहिँ है। यो भनेको एउटा इजी वे हो, तपाईँहरूले धेरै फङ्सनहरू छन् अरू युज गरेर पनि गराउन सक्नुहुन्छ, तर this is the एकदमै लेटेस्ट अहिलेसम्मको अनि त्यसपछि सजिलो ट्रिक हो र यो लजिक लगाएर मात्रै जान सक्छौँ अगाडि है। सुरुमा चाहिँ हामी स्ट्रक्ट स्टुडेन्ट गरौँ है। अब हामीले के के भनेको छ, आइएनटी रोल नम्बर डिक्लेयर गर्नु परिहाल्यो अफकोर्स, क्यार नेम भनेर पनि डिक्लेयर गर्नु परिहाल्यो, एउटा यस भन्ने भेरिएबल डिक्लेयर गरेँ। अब प्रोग्राम सुरु गरिदियो आइएनटी मेन। अब यहाँनिर एउटा ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि अहिलेसम्म हामीले फाइलभित्र हामीले एउटा मात्रै के त पोइन्टर भेरिएबल युज गरिरहेको थियौँ भनेपछि अब हामीलाई एउटा अर्को पनि पोइन्टर भेरिएबल चाहिन्छ जसमा चाहिँ हामीले डुप्लिकेट फाइल बनाउने हो। भनेको मैले टेम्प भन्ने एउटा फाइलभित्र एउटा पोइन्टर भेरिएबल बनाएँ, ठिक छ। आइएनटी अब मैले डिलिट रोल भन्ने चाहिँ एउटा भेरिएबल डिक्लेयर गरेँ र एउटा चाहिँ फाउन्ड इक्वल टु 0 भन्ने एउटा चाहिँ अर्को भेरिएबल डिक्लेयर गरेँ। यसको काम चाहिँ कहाँनिर हुन्छ म अहिले एकैछिनमा भन्छु। र यो चाहिँ हाम्रो जुन डिलिट गर्नुपर्ने रोल नम्बर हो त्यो चाहिँ युजरले इनपुट गरेको हो, त्यसलाई चाहिँ लिएर राख्छु, त्यसको लागि डिक्लेयर गरेको है। अब यहाँनिर एउटा अर्को कुरा के ख्याल गर्नु होला भनेपछि हामीलाई दुइटै काम एकैचोटि गर्नु छ भनेपछि रिड पनि गर्नु छ, राइट पनि गर्नु छ। सुरुमा त हामी ओरिजिनल फाइल खोलौँ है, ओरिजिनल फाइल यापीमा छ, सो यापी ओपन है। फाइलको नाम मानौ हाम्रो के छ, अलरेडी लेखेको फाइल student.txt छ एज it is okay. यो हामीले पहिले बनाएको होइन, अलरेडी छ भन्ने मानेका छौँ। अब भनेको टेम्प भन्ने फेरि खोल्नु पर्यो किनभने त्योमा हामी लेख्दैछौँ के है। अगाडिको प्रोग्रामहरूमा हामीले के गरेका थियौँ, बाहिर लेखिरहेको थियौँ है, रिड गरेर आउटपुट देखाइरहेको थियौँ युजरलाई, भनेपछि त्यस्तो बेला हामीले फाइल खोल्नु पर्दैन। तर रिड सँगसँगै हामीले के त फाइलभित्रै लेख्नुपर्ने छ नि त, त्यही भएर चाहिँ हामीले अर्को खोल्छौँ जसको नाम हामीले छुट्टै राख्छौँ, फेरि temp.txt एउटै राख्नु मिल्दैन अहिले चाहिँ। डब्लु भन्नेमा खोल्छौँ किनभने हामीले राइट गरिरहेको छौँ। सो यति कुरा बुझिसक्नुभयो होला। यति गऱ्यो भने चाहिँ अब चाहिँ के गर्छौँ भनेपछि युजरलाई सोध्छौँ है। के सोध्छौँ भनेपछि enter roll number of student है। स्टुडेन्टलाई कसरी पहिचान गर्ने? रोल नम्बरबाट। सो जसको डेटा चाहिँ डिलिट गर्नुपर्ने हो त्यसको चाहिँ रोल नम्बर इन्टर गर भनेर चाहिँ हामीले के गर्छौँ, एलइटिई है भनेर चाहिँ हामीले म्यासेज प्रोभाइड गर्छौँ। स्क्यान एफ है %d ampersand हामीले यसलाई कहाँ राख्छौँ, यो डिलिट रोल नम्बर अघि हामीले डिक्लेयर गरेका थियौँ हो, यो भित्र चाहिँ हामीले लगेर राख्यौँ, ठिक छ। अब यहाँनिर के भयो त, युजरले चाहिँ अब कुनै पनि रोल नम्बर हान्यो भने चाहिँ उसको रोल नम्बर अनुसारको जुन पनि स्टुडेन्ट थियो त्यसको चाहिँ हामीले डिलिट गर्नुपर्ने छ। अब चाहिँ के गर्छौँ, वाइल लुप लाउने, त्यसपछि स्क्यान गर्ने है, फाइलभित्रकोलाई रिड गरेर अब हामीले के गर्छौँ है, इन्ड हुँदासम्म, फाइल इन्ड हुँदासम्म। फाइलभित्र हाम्रो के के छ, नेम छ है, क्वेसनमा क्वेसन पढ्ने है, माथि माथि क्वेसनमा के छ भनेपछि रोल नम्बर र नेम छ भनेपछि %d %s, अघि हामीले आइएनटी र क्यार भन्ने डिक्लेयर गरेका छौँ। सो %d %s के के त, एस डट रोल अनि त्यसपछि के त एस डट नेम छ। अब त्योभित्र कतिवटा डेटा छ भन्ने हामीलाई थाहा छैन, त्यही भएर इन्ड फाइल नहुँदासम्म है हो, यस्तो बेला चाहिँ युज गर्ने है इन्ड फाइल हो। इन्ड फाइल इन्ड नहुँदासम्म हामीले के गर्छौँ, रिड गर्छौँ। र इफ अब चाहिँ कन्डिसन लाउँछौँ है, if S dot roll number भनेपछि यो भनेको कुन हो त, यस यो भनेको फाइलभित्रको रोल नम्बरहरू जति पनि छन् त्योसँग हामीले जुन डिलिट रोल जुन युजरले टाइप गरेको थियो डिलिट गर्नको लागि, जुन रेकर्डलाई उसले डिलिट गर्नु थियो त्यसको रोल नम्बरसँग हामी कम्पेयर गर्छौँ। अब जुन मिल्छ नि त्यसको के हो त, फाउन्ड इक्वल टु 1 गर्छौँ है। जुन मिल्छ त्यसलाई चाहिँ कन्डिसन के त ट्रु हुन्छ। भनेपछि इफ मिल्छ भने त्यसको लागि कुनै पनि फर्दर प्रोसेस हुँदैन, भनेको त्यो स्किप हुन्छ। अब जुन मिल्दैन, नमिल्ने भनेको के हो त, जुन डिलिट गर्नु छैन हामीलाई त्यो बाहेकको भनेपछि त्यसलाई हामीले के गर्नु पर्यो, युजर सामु प्रिन्ट गरिदिनु पर्छ। सो एल्स हामी के गर्छौँ, जुन मिल्दैन प्रिन्ट या प्रिन्ट अफ, त्यसलाई चाहिँ हामी टेम्प भन्ने जुन हामीले भनेको थियौँ अघि, यो टेम्प भन्ने फाइल हो, यो टेम्प डट टिएक्सटीमा लगेर राख्छौँ है। %d %s slash n गरिदिउँ, ठिक छ। एस डट के त रोल, अर्को भनेको S name, sorry S dot है, एस डट नेम, ठिक छ। ल यति गरिदिउँ, त्यसपछि यसको क्लोज, अब यसको माथिको क्लोज, ठिक छ। अब यति भइसकेपछि फाइलमा लेखियो, यहाँनिर प्रोसेस बुझ्नुभयो होइन। अब चाहिँ क्लोज गरिदिउँ यसलाई र ह्याप्पी भइहाल्यो। एफ क्लोज कसको लागि, टेम्पको लागि। यस टेम्प भन्ने हामीले एउटा यस यो वाला है इन दुइटैलाई हामीले यहाँनिर क्लोज गर्यौँ। ओके, अब सँगसँगै हामी के पनि गर्छौँ भनेपछि पछाडि मैले लेखेँ, ठिक छ, तपाईँहरूले ख्याल गर्नु भइसक्यो होला। अब हामीसँग दुईवटा फाइल छ, त्यो मध्ये एउटा डुप्लिकेट फाइल जुन टेम्प छ, टेम्प डट टिएक्सटी, अर्को ओरिजिनल फाइल स्टुडेन्ट डट टिएक्सटी। अब जुन ओरिजिनल फाइललाई मैले के भनेको थिएँ अघि, रिमुभ गर्छु, के गर्छु, डिलिट गर्छु, रिमुभ भन्ने फङ्सन लाउँछौँ, ठिक छ। STUDENT student dot टिएक्सटीलाई रिमुभ गर्छौँ। पुरै फाइललाई डिलिट गर्न सक्छौँ, तर फाइलभित्र टिएक्सटी फाइलभित्रको रेकर्डलाई डिलिट गर्न सक्दैनौँ। त्यही भएर चाहिँ हामीले यसको यस्तो धन्दा गरेको है। सो सजिलो छ, केही पनि छैन है त्यस्तो। रिनेम गर्छौँ। अब जुन हाम्रो टेम्प डट है, यसको चाहिँ सिन्ट्याक्स यसरी लेख्ने है, जुन फाइलको नेम हो त्यसलाई चाहिँ अगाडि, अनि जे चाहिँ रिनेम गर्ने हो त्यसलाई चाहिँ पछाडि है। टेम्प डट टिएक्सटीलाई हामीले के नेमले रिप्लेस गर्ने हो, STUDENT student dot TXT भन्ने नेम चाहिँ हामी योमा यसको नेम चाहिँ यसले बदलिदिन्छौँ र ओरिजिनल फाइल बनाइदियो, ठिक छ। अब चाहिँ के भयो त, सबै डेटाहरू टेम्पमा छ भनेपछि अब इफ अघिको माथिको प्रोसेस है, माथिको है फङ्सन फाउन्ड भन्ने जुन हाम्रो यहाँनिर थियो, अब यसको फर्दर काम के हुन्छ हेरौँ है त। फर्दर काम हामी यसरी लेखिदिन्छौँ कि प्रिन्ट अफ के गर्छौँ भनेपछि रेकर्ड DELETE deleted successfully भनिदिन्छौँ है। यो कति बेला हुन्छ रे, यस। ओके, सो यो कति बेला हुन्छ भनेपछि जब फाउन्ड यो म्याच हुन्छ है, यो म्याच हुने बित्तिकै हाम्रो के भयो त? नन जिरो भयो। नन जिरो भन्ने बित्तिकै यो फाउन्ड मात्रै लेखेको छौँ भने हामी के हुन्छ त? यो भनेको नन जिरो हो है। भनेपछि यो ट्रु भएको बेला अब यो डिलिट भयो, भयो त? यस, अफकोर्स भयो। भनेपछि इफ त्यो भेटिएन, यो त भेटिएन है, त्यो फाइलभित्र ओरिजिनल फाइलभित्र युजरले डिलिट गर्न चाहेको रोल नम्बर नै रहेनछ भनेपछि अब के गर्ने? त्यसको लागि यो गरेको एल्स के गरिदिन्छ हामी, प्रिन्ट अफ भनेर चाहिँ रेकर्ड थिएन भनेर चाहिँ भनिदिन्छौँ है, रेकर्ड not found, भेटिएन भनेर चाहिँ भनिदिन्छौँ। अनि हाम्रो प्रोग्राम सक्यो, RETURN return 0 close. ठिक छ, यहाँसम्म बुझ्नुभयो भने चाहिँ अलरेडी क्लियर भइसक्नुभयो। अब यसलाई चाहिँ आउटपुट गरेर ठ्याक्कै देखाउन मिल्दैन, किनभने अब हामीले त्यसको लागि फाइलभित्र डेटा चाहियो है, त्यो ठ्याक्कै मिल्दैन। तर पनि एउटा चाहिँ मोडल तपाईँहरूलाई थाहा भइसक्यो है। सो आजको लागि चाहिँ यही नै हो। हाम्रो प्रोग्राम चाहिँ डिलिट गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यसरी चाहिँ डिलिट गर्नु होला। यस, अनि बुकमा पनि छ यो प्रोग्राम चाहिँ नहुने होइन। सो बुकमा चाहिँ अलिकति अगाडि चाहिँ मिस्टेक गरेको छ I think so. So अगाडि चाहिँ लुप लगाएर इनपुट लिएको छ, जुन चाहिँ हाम्रो प्रोग्रामको क्वेसनले भनेको छैन। I hope so तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नु होला। अनि केही पनि नझुकिएर चाहिँ केही कुराहरू छ सोध्नुपर्ने, केही क्वेसन्सहरू छ भने चाहिँ अहिले नै भन्नु होला है। सो हामी भोलि एउटा प्रोग्राम गरेर चाहिँ अब सी प्रोग्रामलाई यहाँनिर इन्ड गर्छौँ, अनि त्यसपछि जाभा स्क्रिप्टमा जान्छौँ। ठिक छ, okay, thank you so much for watching. अनि लाइक सेयर सब्सक्राइब गर्नु होला। ओके।